साथीहरू नमस्कार, तपाईहरु सम्पूर्णलाई हाम्रो यस युट्युब च्यानलको अर्को श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, तपाईहरु सामु म फेरि अर्को एउटा शेयर बजारसँग सम्बन्धित रहेर एकदमै इम्पोर्टेन्ट र एकदमै महत्त्वपूर्ण भिडियो लिएर तपाईहरु सामु उपस्थित भएको छु। मैले आज तपाईहरु सामु यस भिडियोमा शेयर बजारमा सेलरहरू कति स्ट्रङ छ र हेर्दा हेर्दै सेलरहरू कसरी चाहिँ विक हुँदै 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 चाहिँ बजारबाट चाहिँ गायब हुँदै जान्छन्, बजारबाट भाग्दै जान्छन् भन्ने कुरा तपाईलाई म आज सम्झाउनेछु, बुझाउनेछु र देखाउनेछु। मलाई पूर्ण विश्वास छ कि तपाईले आजको हाम्रो यस भिडियोलाई सुरुदेखि अन्त्यसम्म स्किप नगरिकन हेर्नुभयो भने तपाईले सेलरहरू बजारमा कति स्ट्रङ थियो अथवा कति स्ट्रङ छ र डे बाई डे आज भोलि पर्सि निपर्सि गर्दै रेगुलर कसरी कमजोर हुँदै गइरहेको छ तपाईले लाइभ देख्न सक्नुहुन्छ, लाइभ अनुभव गर्न सक्नुहुन्छ, तपाईले फिल गर्न सक्नुहुन्छ। तपाईले फिल गर्दा गर्दै सेलरहरू चाहिँ कमजोर हुँदै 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 गएको तपाईले देख्न पाउनुहुन्छ। त्यसो हुँदा तपाईले आजको यस भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिम समय हामीसँग नै रहनुपर्ने हुन्छ। साथीहरू, सुरु गरौँ अब आजको हाम्रो मुख्य टपिकतिर। मैले तपाईलाई के भनेको छु त भने तपाईँ चाहिँ सेलर पावर एक्सप्लेन, यो चाहिँ तपाईँ चाहिँ म आज तपाईलाई चाहिँ सेलरको पावर कति छ त भन्ने कुरामा तपाईलाई म यो चाहिँ एक्सप्लेन गर्दैछु, तपाईले चाहिँ यो थाहा पाउनुहुनेछ। सेलर पावर कसरी कमजोर भएको छ त अथवा कति स्ट्रङ छ त हामी कसरी थाहा पाउँछौँ त भने नम्बर 1 मा चाहिँ के छ भने तपाईँ चाहिँ यो चाहिँ हाम्रो विशेष गरी हामीले चाहिँ थाहा पाउने भनेको नै शेयर बजारमा क्यान्डल स्टिक प्याटर्नहरूलाई हेरेर थाहा पाउने हो। क्यान्डल स्टिक प्याटर्न चाहिँ के हुन्छ त भनेपछि तपाईँ चाहिँ सेलर र बायरको मनस्थितिसँग, मनोविज्ञानसँग जोडिएको हुन्छ, जसले गर्दा हामीले के थाहा पाउन सक्छौँ त भने तपाईँ चाहिँ सेलरको मनस्थिति कति स्ट्रङ छ त भन्ने कुरालाई हामीले थाहा पाउन सक्छौँ। त्यसो हुँदा तपाईँ चाहिँ सेलरको मनस्थितिको आधारमा के हुने हो त भनेपछि तपाईँ चाहिँ सेलर विक हुँदै जाने हो, कमजोर हुँदै जाने हो। बेच्ने मान्छे सेलरले तपाईँ चाहिँ ओहो चाहिँ तपाईँ चाहिँ बेच्नुपर्छ, चाहिँ नाफा बुक गर्नुपर्छ, प्रफिट बुक गर्नुपर्छ भनेर त एकदम चाहिँ मनस्थिति एग्रेसिभ छ भने त्यहाँ के हुन्छ भने तपाईँ चाहिँ सेलर एकदम हाबी हुन्छ। त्यो मनोविज्ञान हो। अनि तपाईँ चाहिँ ओहो नबेचौँ क्या हो, होइन नबेचौँ जस्तो छ भन्ने ठाउँ पुग्यो भने त्यो के भयो भनेपछि उसको मनोविज्ञान अलिक कमजोर भयो होइन। अब तपाईँ चाहिँ ओहो यति घटीमा त नबेचौँ भयो, नबेचौँ नबेच्ने भन्ने स्थितिमा पुग्यो भने उसको मनोविज्ञान के भनेपछि अब नबेचौँ भन्ने ठाउँमा पुगिसक्यो उसको मनोविज्ञान। भनेपछि यो मनोविज्ञानको आधारमा क्यान्डल स्टिक प्याटर्न बन्छ होइन। अनि क्यान्डल स्टिक प्याटर्न हेरेर हामी के गर्न सक्छौँ भने त्यसको मनोविज्ञान थाहा पाउन सक्छौँ। यसको मनोविज्ञान चाहिँ यो रहेछ होला होइन, एकदम एग्रेसिभ रहेछ अथवा एकदम लो रहेछ भन्ने थाहा पाउन सक्छौँ। त्यसो हुँदा हामीले क्यान्डल स्टिक प्याटर्न र चाहिँ सेलर र बायरको मनोविज्ञान सेम हो। सेलर र बायरको मनोविज्ञानको आधारमा क्यान्डल स्टिक प्याटर्न बन्ने हो। त्यसो हुँदा सेलर र बायर कति स्ट्रङ छ भने स्ट्रङ भने के त भनेपछि उसको मनोभावना हो नि त होइन। हो भनेपछि तपाईँ चाहिँ हामी यसलाई कसरी उसको मनोभावना कति स्ट्रङ छ अथवा कति विक छ हेर्न त भने चाहिँ तपाईँ क्यान्डल स्टिक प्याटर्न नै हेर्नु पर्यो। भनेपछि अब क्यान्डल स्टिक प्याटर्न जाँदाखेरि के छ तपाईँ चाहिँ क्लोज माराबुजु क्यान्डल स्टिक प्याटर्न भनेको के हुन्छ त भने तपाईँ चाहिँ यो चाहिँ माराबुजु पुरै तपाईँले माराबुजुको विषयमा त मैले तपाईँलाई यो चाहिँ एउटा भिडियो नै बनाएर हालिसकेको छु, कस्तो क्यान्डल स्टिक प्याटर्नलाई माराबुजु क्यान्डल स्टिक प्याटर्न भन्छौँ भनेर एउटा भिडियो नै बनाइसकेको छु। भनेपछि यो खालको चाहिँ माराबुजु क्यान्डल स्टिक प्याटर्न चाहिँ जुन माथि तपाईँ चाहिँ टुप्पो पनि नभएको र तल पनि तपाईँ चाहिँ टुप्पो नभएको, पुच्छर पनि नभएको, यस्तोलाई हामी के भन्छौँ भनेपछि माराबुजु क्यान्डल स्टिक प्याटर्न भन्छौँ। यसमा चाहिँ के हुन्छ त भने तपाईँ चाहिँ एकदमै चाहिँ यसमा चाहिँ सेलर एकदमै स्ट्रङ हुन्छ। यो चाहिँ के बन्ने भयो तपाईँ चाहिँ रेड क्यान्डल स्टिक प्याटर्न बन्ने भयो। यहाँनिर चाहिँ के हुने भयो तपाईँ चाहिँ सेलर चाहिँ एकदमै हाबी, एकदमै स्ट्रङ हुन्छ। सेलरहरू सबै चाहिँ बेचौँ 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 भन्ने हुन्छ होइन, पुरै प्रफिट बुक गरौँ, नाफा बुक गरौँ होइन, बेच्नुपर्छ बेचौँ भन्ने मनस्थितिमा हुन्छ। यो के हुन्छ त भने तपाईँ चाहिँ यहाँनिर तपाईँ चाहिँ एउटा पोइन्टमा आएर यो त तपाईँ चाहिँ ल यो कसरी बन्छ त भने तपाईँ चाहिँ एउटा पोइन्टमा आएर हुन्छ, ओपन हुने बित्तिकै के हुन्छ त यहाँ पुरै सेलर सरर सेलरहरू आएर सर्लक्कै बेचेर तल गएर के हुन्छ भनेपछि क्लोज हुन्छ होइन, यो ओपन हुन्छ हेर्नुहोस्, ओपन प्राइस र क्लोज प्राइस। जहाँ ओपन भएको थियो ओपनबाट अलिकति पनि माथि गएन, अलिकति पनि बाहिर हाबी हुन पाएन, पुरै सेलर हाबी भएर के पुरै चाहिँ बायरलाई डोमिनेट गरेर पुरै सरर तलसम्म ल्याएर क्लोज गरिदियो।
भनेपछि यस्तो स्थितिमा हुन्छ। यो चाहिँ तपाईँ चाहिँ के हुन्छ भने तपाईँ स्ट्रङ हुन्छ, यहाँ चाहिँ सेलर, यहाँ चाहिँ बायर एकदमै विक छ। यो चाहिँ मनस्थिति हो। यो मनस्थिति के हुन्छ भनेपछि मैले भने मेन्टालिटी मनस्थितिमा चाहिँ माराबुजु क्यान्डलस्टिक यो बन्दाखेरि चाहिँ यहाँ के रहेछ त भनेपछि रेड क्यान्डलस्टिक बनेकोमा यहाँ चाहिँ सेलरहरूको मनस्थिति के हुन्छ, एग्रेसिभली बेच्नुपर्छ, नाफा बुक गर्नुपर्छ, प्रफिट बुक गर्नुपर्छ, बेचिहाल्नुपर्छ, अहिले भर्खर बेच्नुपर्छ भन्ने खालको मनस्थिति बन्यो, जसले गर्दा के भनेपछि यो खालको माराबुजु क्यान्डलस्टिक प्याटर्न बन्यो। यहाँ चाहिँ के हो भनेपछि एकदमै सेलर चाहिँ स्ट्रङ छ यहाँनिर। भनेपछि अब चाहिँ भोलि पनि के हुन्छ भनेपछि मार्केट घट्छ नै भन्ने देखिन्छ। अब दोस्रोमा जाउँ, bearish candlestick with small lower shadow. यसमा चाहिँ के हुन्छ त भने तपाईँ चाहिँ अब हेर्नुहोस् यहाँ अर्को क्यान्डलस्टिक प्याटर्न बन्ने भयो, यहाँनिरबाट ओपन हुने भयो, सुरु हुने भयो। अनि सुरु हुने बित्तिकै के भनेपछि यहाँ पनि सरर पुरै तपाईँको सेलरले पुरै सेलर हाबी भएर पुरै दाब्दै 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 तल आइपुगेको थियो, तल आइपुग्यो। अनि निकै तल आइसक्यो के भयो तपाईँले भनेपछि थोरै बायरले के गरिदियो भनेपछि ठेलिदियो, थोरै बायरले ठेलिदियो, अलिकति माथि उचालिदियो बायरले। भनेपछि ओपन प्राइस भएको थियो, यहाँनिर ओपन भएको थियो होइन, अनि सबभन्दा तपाईँ त्यो दिनको तपाईँको लो प्राइस भयो, अनि त्यसपछि तपाईँ चाहिँ क्लोज प्राइस यो भयो। यो हाई पनि यही हो, ओपनै भयो होइन, ओपन पनि यही नै भयो। यहाँ पनि माथिल्लो के छ भने तपाईँ चाहिँ ओपन पनि यही हो, हाई पनि यही हो, अनि तपाईँ चाहिँ लो पनि यही हो, क्लोज पनि यही हो। यो चारवटा मूल्य चाहिन्छ नि त हामीलाई चाहिँ क्यान्डलस्टिक प्याटर्न बन्नको लागि त होइन। अब त्यसो हुँदाखेरि अब यहाँनिर गएर के भयो त भने तपाईँ चाहिँ दोस्रोमा चाहिँ तपाईँ चाहिँ अब यहाँनिर हेर्नुहोस् माथिल्लोमा के त भने चाहिँ 100% तपाईँको चाहिँ सेलर हाबी थियो, सेलर एकदमै स्ट्रङ थियो, बाहिर त छँदै थिएन थियो। भनेपछि अनि दोस्रोमा आइपुग्दा त के भयो त भने दोस्रोमा आउँदा तपाईँ चाहिँ जब प्राइस ओपन भयो, ओपन भएपछि तपाईँ चाहिँ पुरै सेलर हाबी भयो, दाब्दै दाब्दै तपाईँ चाहिँ घटाउँदै घटाउँदै तल लगेको थियो। अनि तल पुगेपछि तपाईँ चाहिँ बाहिरले थोरै पुस गरेर बाहिरले थोरै धकेलेर मार्केट क्लोज भयो, भनेपछि थोरै तपाईँ स्याडो तल देखियो। भनेपछि जति तपाईँ चाहिँ माथिल्लोमा तपाईँ चाहिँ सेलर स्ट्रङ थियो, दोस्रोमा थोरै विक देखियो। देख्यो भने चाहिँ तर यसले चाहिँ के देख्यो भने अझै पनि तपाईँ के छ मार्केटमा बाहिर डोमिनेटै छ, सेलर स्ट्रङै छ भन्ने कुरा यसले प्रष्टै देखाउँछ हैन। अब यस्तो क्यान्डलस्टिक प्याटर्नहरू हामीले चाहिँ चार्टमा धेरै नै पाउँछौँ। अब यहाँ के भयो भनेपछि यहाँ एकदम स्ट्रङ थियो, यहाँ थोरै तपाईँको चाहिँ बाहिर आयो हैन, सेलरले थोरै तपाईँको चाहिँ दबाउन आयो भनेपछि अनि अर्कोमा के छ त तपाईँ चाहिँ भनेपछि यसको मनस्थिति मैले भनिसकेँ तपाईँलाई, यसको मनस्थिति के भयो तपाईँ चाहिँ भनेपछि मनोविज्ञानको हिसाबले तपाईँ चाहिँ ओपन भयो, ओपन हुने बित्तिकै तपाईँ चाहिँ सेलरको मनोविज्ञान के थियो भनेपछि बेच्नुपर्छ भन्ने नै थियो। अघि दिन पनि तपाईँ चाहिँ पुरै एग्रेसिभली तपाईँ चाहिँ स्ट्रङ थियो, त्यसो हुँदा त सरर बेचेर तल पुग्यो। अनि तल पुगिसकेपछि बाहिरले के लाग्यो भने निकै घट्यो, अब किन्नुपर्छ क्या भनेर थोरै किनेर पुसअप गर्यो, थोरै माथि ल्याइपुर्याइदियो, फेरि पनि अझै पनि यहाँ चाहिँ स्ट्रङै देखिन्छ सेलर। अब यहाँनिर तपाईँ चाहिँ तेस्रोमा पुग्दाखेरि के भन्छ तपाईँ चाहिँ bearish candle with both shadow. यहाँ चाहिँ के हुन्छ त भने तपाईँ चाहिँ यहाँनिर चाहिँ अब यहाँनिर यहाँ मार्केटमा प्राइस ओपन भयो, अनि ओपन भएपछि के भयो त भनेपछि तपाईँ चाहिँ बाहिर आयो है, यहाँनिर चाहिँ होइन बाहिरले थोरै माथि ठेलिदियो, थोरै माथि ठेलिदियो होइन। अनि फेरि के भयो त भने सेलरले एग्रेसिभली फेरि दबायो मार्केट, फेरि तलै तपाईँ चाहिँ पुर्याइदियो, हेर्नुहोस् होइन, तलै पुर्याइदियो। अनि तल निकै तल पुगेपछि फेरि के भयो त भनेपछि बाहिरले तपाईँ चाहिँ होइन तपाईँ चाहिँ अब चाहिँ अलिकति किन्नुपर्छ क्या हो भनेर तपाईँ चाहिँ फेरि तपाईँ चाहिँ बाहिर मच्चिँदाखेरि के भयो भनेपछि थोरै माथि गयो, फेरि थोरै माथि गयो, जसले गर्दा तल फेरि पुच्छर निस्क्यो, स्याडो निस्क्यो, यहाँ पनि तल छोटो स्याडो, तल पनि छोटो स्याडो, यो चाहिँ बढी भयो। यहाँ के भनेपछि यहाँनिर चाहिँ ओपन भएको थियो, अनि हाई बनायो यहाँनिर कहाँ गएर भनेपछि तपाईँ चाहिँ ओपन भएपछि तपाईँ चाहिँ अनि थोरै तपाईँ चाहिँ केही समय चाहिँ बाहिर पनि आएर चाहिँ किन्यो, किन्न चाहिँ थोरै माथि पुर्याइदियो। अनि फेरि तपाईँ त्यहाँ त स्ट्रङ त्यो त को थियो भने सेलरै थियो, सेलरले फेरि दबाइदियो, सर्लकै तल डाउन पुर्याइदियो, तलै तपाईँ चाहिँ फेदै पुर्याइदियो। अनि तल पुगिसकेपछि फेरि तपाईँ चाहिँ बाहिर क्रेताहरूलाई के भयो त भनेपछि ओ निकै घट्छ किन्नुपर्छ भनेर फेरि थोरै जोड लगाउँदाखेरि थोरै माथि गएर के भयो भने तपाईँ चाहिँ यो क्लोज भयो, त्यो दिनको लो यो भयो। भनेपछि अब हेर्नुहोस् यहाँ के भयो त भने तपाईँ सुरुमा के थियो भनेपछि पुरै तपाईँको चाहिँ सेलर हाबी थियो मार्केटमा, पुरै तपाईँ सेलर चाहिँ एकदमै स्ट्रङ थियो, बेच्ने मान्छे नै बेच्ने मान्छे थियो। अनि दोस्रो दिनमा आइपुग्दा के भयो, दोस्रो दिनमा आइपुग्दाखेरि तपाईँ चाहिँ सेलर अघिल्लो दिनमा स्ट्रङ भएको भएर तपाईँ चाहिँ पुरै सेलरले तलसम्म दबाइदिएको थियो, अनि निकै घटिसकेपछि बायरले चाहिँ थोरै किन्यो, जसले गर्दा थोरै माथि साह्रो निकालिदियो। अनि तेस्रो दिनमा त आउँदा त के भयो त भनेपछि ओपन हुने बित्तिकै बायर अलिक एक्टिभ भयो, थोरै किन्यो अनि सर्लक अलि माथि पुर्याइदियो।
अलि माथि जाने बित्तिकै त्यहाँ त अझै पनि के थियो भने तपाईँ चाहिँ सेलर त एकदमै स्ट्रङ छँदै थियो, अनि सेलर फेरि दबाइदियो हेर्नुहोस् है, फेरि सर्लक्कै तल पुच्छरमै पुर्याइदियो, फेरि तल पातालमै पुर्याइदियो। अनि त्यसपछि के भयो त त्यसपछि त्यसो भने त निकै तल पुगेपछि फेरि बायर अलिकति एक्टिभ भयो, फेरि ठेल्न खोज्दाखेरि थोरै माथि गएर क्लोजिङ भयो। भनेपछि यहाँ के देखिन्छ त भनेपछि यहाँनिर बायर एक्टिभ भएको देखिन्छ, यहाँ पनि बायर एक्टिभ भएको देखिन्छ नि होइन। भने यहाँ मात्रै बायर एक्टिभ थियो होइन, यहाँ दुईतिर बायर एक्टिभ भयो हेर्नुहोस् है, यहाँ तपाईँ चाहिँ होइन, यहाँ पनि बायर एक्टिभ भयो, यहाँ पनि के भयो भने तपाईँ चाहिँ बायर एक्टिभै भयो। बिहान तपाईँ जस्तो ओपनिङ रेन्जमा पनि बायर अलिक एक्टिभ भएको थियो भने क्लोजिङ बेला पनि बायर एक्टिभ भयो। भनेपछि अब के छ भने तपाईँ चाहिँ बायर चाहिँ बिस्तारै बिस्तारै एक्टिभ हुँदै आएको छ, सेलर चाहिँ जति पहिला स्ट्रङ थियो त्यति भोलिपल्ट भएन, भोलिपल्ट जति स्ट्रङ थियो पर्सिपल्ट भएन हेर्नुहोस्। अनि अर्को दिन के भयो त भने तपाईँ चाहिँ स्प्रिङ टप हेर्नुहोस् है, यो खालको क्यान्डलस्टिक प्याटर्न सबै तपाईँले चाहिँ चार्टमा पाउनुहुन्छ। अनि अर्को दिन के भयो त स्प्रिङ टप बन्यो, कस्तो बन्यो त्यो दिन भन्छ तपाईँ चाहिँ यो खालको होइन, माथि तपाईँको चाहिँ पुच्छर लामो अनि बोडी चाहिँ सानो, अनि तल पनि फेरि के भन्छ पुच्छर लामो भएको निस्क्यो, यसलाई स्प्रिङ टप भन्छौँ। अनि यो चाहिँ यो विषयमा मैले तपाईँ चाहिँ एउटा भिडियो नै बनाएर कतिखेर स्टप लस गर्ने, कतिखेर इन्ट्री गर्ने, कतिखेर एक्जिट हुने होइन भन्ने रणनीति के हुनसक्छ भनेर सबै कुराहरू मैले हाम्रो युट्युब च्यानलमा भिडियो बनाएर पहिल्यै हालिसकेको छु। यदि तपाईँले हेर्नु भएको छैन भने गएर हेर्न सक्नुहुन्छ। अनि यहाँ झन् यहाँ चौथो दिनसम्म आउँदाखेरि तपाईँ चाहिँ आइपुग्दा के भयो त भनेपछि यहाँ त के भयो तपाईँ चाहिँ यहाँ त के भयो त भने हेर्नुहोस् है यहाँनिर यो त मैले भनेको छु मनोविज्ञान हो, क्यान्डलस्टिक प्याटर्न भनेको नै के हो त भनेपछि मनोविज्ञान हो क्रेता र विक्रेताको होइन। भनेपछि यहाँनिर पुग्दा त के भयो त भनेपछि मनोविज्ञान के थियो त भनेपछि चाहिँ उसको के अरे तपाईँ चाहिँ यो सेलरको स्ट्रङ थियो यो अघि दिनसम्म। अनि यहाँ त के भयो त भनेपछि टक्रक्कै ओपन भयो हेर्नुहोस् है, यहाँनिर ओपन भयो यहाँ जसै गरी। अनि ओपन भइसकेपछि के भयो त भने तपाईँ चाहिँ यहाँ थोरै दुईतिर बाहिर आएको थियो नि अघिल्लो दिनमा, यहाँ तपाईँ ओपन बित्तिकै थोरै बाहिर आएको थियो भनेपछि यहाँ त तपाईँ चाहिँ के भयो त भन्नुहुन्छ भने धेरै नै बाहिर आयो। हिजो थोरै मात्र बाहिर भएको थियो, आएको थियो ओपन हुने बित्तिकै होइन, त्यसपछि के भयो त यहाँ त तपाईँ चाहिँ निकै नै बाहिर आयो। बाहिर नै आएपछि के भयो त भने तपाईँ चाहिँ सेलर त एग्रेसिभ हुँदै थियो, अनि सेलरलाई रिस उठ्यो, सेलरले फेरि के भन्छ दबाइदियो, फेरि तपाईँ चाहिँ भर्रङ रङ आयो बेच्नको निम्ति हेर्नुहोस् है। अनि के भयो त त्यसपछि भन्छ तपाईँ फेरि मार्केट तपाईँ चाहिँ तलसम्म दबाइदियो, यसरी तलसम्म पुर्याइदियो, ल हेर्नुहोस् है तल पुर्याइदियो। अनि त्यसपछि यहाँ तपाईँ चाहिँ बाहिर एक्टिभ भइ नै सकेको थियो, अनि बाहिर पनि के कम, बाहिरले के गर्दा त फेरि तपाईँ चाहिँ पुरै मार्केटलाई सर्लक्कै माथिसम्म ठेल्यो। हेर्नुहोस् यहाँ के भन्नुहोस् हेर्नुहोस् है, यहाँ अब कम्पिटिसन बाहिर सेलरको प्रतिस्पर्धा हेर्नुहोस् होइन, यहाँ के भयो त भनेपछि बाहिर माथिसम्म पुगेको थियो, सेलरले ठेलिदियो, ताना तानको स्थिति छ हेर्नु। अनि तलैसम्म पुर्याइदिएको थियो फेरि तपाईँ चाहिँ सेलरले, विक्रेताहरूले बेचेर तलैसम्म दबाइदिएको थियो, पातला पुर्याइदिएको थियो। अनि तपाईँ त्यहाँ त बाहिर एक्टिभ भइ नै सकेको थियो, अनि उसले पनि बाहिरले के आफ्नो पावर सो गर्यो, बाहिरले पनि के गर्नु सर्लक्कै माथि ठेलेर पुर्याइदियो हेर्नुहोस्। भनेपछि यहाँनिर गएर ओपन भयो, के अरे यहाँनिर क्लोज भयो, अनि यहाँ ओपन भयो, यहाँनिर तपाईँ हाई त्यो दिन माथि पुर्याइदिइहालेको थियो होइन। अनि सर्लक्कै ठेलेर लो तल पनि पुर्याइदिएकै थियो। अनि त्यसपछि क्लोजिङ चाहिँ के गरिदियो भने तपाईँ चाहिँ बाहिरले फेरि सर्लक्कै उचालेर माथि ल्याएर क्लोजिङ भयो। यहाँ के भयो त भने तपाईँ चाहिँ माथि तल पुच्छर चाहिँ लामो लामो अनि बोडी चाहिँ सानो हुन गयो हेर्नुहोस् यहाँ। यसलाई भन्छ हामी स्पिनिङ टप। यहाँ के भयो त हेर्नुहोस् है, यहाँ जुन दिन तपाईँ चाहिँ के थियो भने तपाईँ चाहिँ बाहिर र सेलर, मैले भनेको छु फेरि दोहोऱ्याउन चाहन्छु, मनोविज्ञान नै हो है यो। हेर्नुहोस् मानसिक आधारमै हो बन्ने शेयर मार्केट भनेको नै क्रेता र विक्रेताको मनोविज्ञान हो। सेलर र बायरको मेन्टल सिचुएसनै हो, मानसिक रूपमा आउने उसको सोच नै हो शेयर मार्केट भनेको नै सिँगै। विक्रेताले बेच्नुपर्छ भनेर तपाईँ चाहिँ एकदम जोरसँग आयो भने डाउन भयो होइन, क्रेताले किन्नुपर्छ भने जोरसँग आयो बुलिस हुने भयो, बढ्ने भयो। अनि यो चाहिँ कसले देखाउँछ त भनेपछि यो त तपाईँ चाहिँ यो क्यान्डलस्टिक प्याटर्नले देखाउँछ हेर्नुहोस्। पछि अनि यहाँ के त तपाईँ मैले भने तपाईँ चाहिँ फर्स्टमा के त तपाईँ चाहिँ पुरै तपाईँ चाहिँ स्ट्रङ थियो सेलरहरू एकदमै स्ट्रङ होइन, अनि यसले चाहिँ तपाईँ चाहिँ स्ट्रङ भइसक्यो तपाईँ चाहिँ पुरै मार्केट सेलरको कब्जामा थियो। अनि दोस्रो दिन आउँदा त के भयो त भनेपछि दोस्रो दिन आउँदा पनि तपाईँ सेलर त हाबी त छँदै थियो, अनि पुरै ठेलर तल पातालमै पुर्याएको बजारलाई चाहिँ बाहिरले थोरै चाहिँ रिभर्स गरिदियो, थोरै माथि उठाइदियो, अलिक कमजोर देख्यो सेलर। अनि तेस्रो दिन आउँदा त के भयो तपाईँ चाहिँ ओपन हुने बित्तिकै तपाईँ चाहिँ बाहिर एक्टिभ थोरै माथि लगिदिइहाल्यो।
अनि भनेपछि तपाईँ त्यहाँ त सेलर एक्टिभ छँदै थियो, सेलर त स्ट्रङ छँदै थियो, अनि सेलरले फेरि तल पातालमा पुर्याइदिएको थियो, अनि फेरि बायर एक्टिभ भएर थोरै माथि पुर्याएर क्लोज गरिदियो। भनेपछि यहाँ त दुईतिर बिहान पनि बायर एक्टिभ देखियो, बेलुका पनि बायर एक्टिभ देखियो हैन सही। भनेपछि सेलर कमजोर हुँदै गएको देखियो नि। अनि यहाँसम्म आउँदा त के देखियो त तपाईँ स्पिनिङ टपसम्म आउँदा त भने तपाईँ यहाँ त तपाईँको सेलर र बायरको बराबरी घम्सा घम्सी क्या होइन, न उसले जित्नु न उसले जित्नु, न उसले जित्नु न उसले जित्नु, पुरै बराबरी तपाईँ चाहिँ घम्सा घम्सी देखियो। तपाईँले यो चाहिँ तपाईँले चाहिँ नेप्सेको चार्टमा गएर होइन तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ, 15 मिनटको, आधी घन्टाको, 1 घन्टाको त 5 मिनटको पनि होइन तपाईँले चाहिँ चार्टमा टाइम फ्रेम राखेर हेर्न सक्नुहुन्छ। त्यहाँ देख्नु तपाईँले चाहिँ घमासान फाइट परेको हेर्नुहोस् होइन। अब तपाईँ यतातिर जानुहुन्छ भने तपाईँ चाहिँ प्राइस हेरेर गर्नुहुन्छ, तपाईँ यो चाहिँ चार्ट भयो प्राइस हेरेर गर्न सक्नुहुन्छ चाहनुहुन्छ भने यता मार्केट डेप्थमा गएर हेरिदिनु भने, मार्केट डेप्थमा गएर हेरिदिनु भने भर्खर तपाईँ चाहिँ होइन यति दिए किन्छु भने हुन्छ, यति दिए बेचे हुन्छ भने पुरै बेच्ने र किन्नेको पुरै तपाईँ चाहिँ लडाइँ देखिन पाउनुहुन्छ तपाईँले चाहिँ हेर्नुहोस्। अनि यहाँनिर तपाईँ के भयो तपाईँ चाहिँ यस्तो स्थिति बन्यो। अनि मैले तपाईँलाई भनेपछि यहाँनिर चाहिँ हामी तपाईँ चाहिँ यो चाहिँ हामी चाहिँ ट्रेडरहरूले एकदमै ध्यान दिनुपर्ने कुरा के छ भने यो क्यान्डलस्टिक प्याटर्न बन्दाखेरि चाहिँ होइन हामीले के गर्ने त भन्ने कुरा मैले पहिला नै बनाइदिएको छु। हामीले यसमा त तपाईँ चाहिँ हेर्ने हो, किन्ने र बेच्ने गर्नु हुँदैन यो बन्दाखेरि होइन। भनेपछि यसरी यहाँसम्म आइपुग्दा के भयो त भनेपछि यहाँ एकदमै कमजोर भएको बायर यहाँसम्म आइपुग्दा के भन्छ सेलरलाई टक्राव दिने स्थिति आइपुग्यो, बराबर कम्पिटिसन स्थिति आइपुग्यो। हेर्नुहोस् है, यहाँ के देख्यो त भने तपाईँ चाहिँ बायर पनि स्ट्रङ हुँदा आएको देख्यो नि त, अब यहाँ सेलर चाहिँ विक हुँदै गएको, बायर स्ट्रङ हुँदा आएको देख्यो होइन। अनि अब यहाँनिर तपाईँ चाहिँ अब ह्याङ्गिङ म्यानसम्म बन्दाखेरि त ह्याङ्गिङ म्यान हामीले तपाईँ चाहिँ यो पनि यो विषयमा तपाईँले मैले पनि यो विषय मैले पहिला नै तपाईँ चाहिँ भिडियो बनाएर हालिसकेको छु यो ह्याङ्गिङ म्यान हेर्नुहोस् है। अनि ह्याङ्गिङ म्यानसम्म आउँदा त के भयो त भने तपाईँ चाहिँ पुरै तपाईँ चाहिँ सेलरहरू त बजारबाट भाग्न थाल्यो त, अब बाहिर पुरै बाहिरहरू चाहिँ सेलरहरूले लखेट्न थाल्यो, बाहिरले लखेट्दैछ सेलर भाग्दैछ, बाहिर लखेट्दै सेलर भाग्दै स्थितिमा पुग्यो। तपाईँ हेर्नुहोस् के भयो त यहाँनिर पुग्दा त, यहाँसम्म पुग्दा त भने तपाईँ चाहिँ यो तपाईँ मनोविज्ञान हिसाबले हेर्ने हो भने यहाँनिर पुग्दा त के भयो त भने तपाईँ चाहिँ ठ्याक्कै ओपन भयो। अनि ओपन हुने बित्तिकै के भयो त भनेपछि तपाईँ चाहिँ अनि यो चाहिँ थोरै माथि स्याडो थोरै आउनु आएको हुनसक्छ होइन, त्यसमा धेरै धेरै तपाईँ चाहिँ अर्थ राख्दैन होइन। अनि यहाँ ओपन भयो, ओपन भएपछि के भन्छ एउटा चाहिँ नेपाली उखान छ नि होइन, तपाईँ चाहिँ निभ्न लागेको दियो चम्किन्छ भने जस्तो यहाँनिर पुग्दा त के भयो त भने तपाईँ चाहिँ यहाँ त चाहिँ अघि दिन सेलर र बायरको फाइट थियो, घम्सा घम्सी थियो, अनि सेलरले रिस उठिरहेको थियो। त्यसपछि के भयो त भनेपछि सेलरले ओपन हुने बित्तिकै पुरै दबाइदियो मार्केटलाई, पुरै दबाएर तल पातालमा पुर्याइदियो ओपन हुने बित्तिकै। हेर्नुहोस् है, यहाँनिर पुग्दा त हेर्नु अघि दिनको रिस थियो पुरै ठेलिदियो तल ओपन हुने बित्तिकै। अनि त यहाँ त के भयो त भनेपछि बायर एक्टिभ भइ नै सकेको थियो, बायर पनि स्ट्रङ हुँदै आइसकेको थियो, बलियो भइसकेको थियो भनेपछि अनि के भयो त भने तपाईँ चाहिँ यहाँ तल पुगेको बजारलाई तपाईँ चाहिँ उसले के गर्यो भने तपाईँ सेलर त्यसपछि बायरले भने सर्लक्क ठेलेर टुप्पै पुर्याइदियो। हेर्नुहोस् यसरी तपाईँ झुन्डिएको मान्छे जस्तो मैले यो पनि तपाईँ चाहिँ यो ह्याङ्गिङ म्यानको विषयमा पनि यो चाहिँ लगभग लगभग ह्यामर जस्तै देखिने तिन चारवटा चाहिँ क्यान्डलस्टिक प्याटर्न हुन्छन्, तपाईँ झुकिनु हुन्छ, तपाईँ यही ह्यामर पनि हो, यही तपाईँ चाहिँ ह्याङ्गिङ म्यान पनि हो होइन। भनेपछि यस्तोमा छुट्टै छुट्टै एउटा एउटा भिडियो बनाएर मैले पहिला नै हालिसकेको छु, यसमा यस्तो हुँदै के हुन्छ भनेर है। यो कहाँ भन्दा तपाईँ यदि बियरिस मार्केट बढाएको छ भने यसरी मार्केट बढाइदिन्छ होइन, यो बुलिस मार्केट छ भने यसरी मार्केट घटाइदिन्छ। अनि यो सबै कुरा विस्तृत रूपमा मैले तपाईँ चाहिँ पहिला नै यो चाहिँ भिडियो बनाएर हालिसकेको छु हाम्रो युट्युब च्यानलमा, हेर्नुभएको छैन भने गएर हेर्नु होला। अनि यहाँ के भयो तपाईँ यहाँ हेर्नुहोस्, यहाँ ओपन भएको थियो, ओपन हुने बित्तिकै तपाईँ चाहिँ सेलरले सर्लक्कै दबाइदिएको मार्केट यहाँ तपाईँले लो बनाइदिएको थियो, अनि त्यसपछि बायर त बलियो भइ नै सकेको थियो भनेपछि सर्लक्क माथि सुइँ ठेलेर यहाँ पुऱ्याउँदैछ। अब भागा भाग हो तपाईँ हेर्नु, सेलरहरू चाहिँ भागा भाग, सेलरहरू भागा भाग, सेलरहरू मार्केटबाट भाग्न थाल्यो। अब हेर्नुहोस् भाग्दै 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 जान थाल्यो सेलरहरू। कहाँ पुऱ्यायो भने टुप्पै पुऱ्याएर यो सानो हेर्नुहोस् यहाँ पुऱ्याइदियो, यो बडी चाहिँ हेर्नु त यहाँ सानो बडी यहाँ पुऱ्याइदियो, पुच्छर यति लामो हेर्नुहोस् त यहाँनिर ठेलिदियो माथि, उहाँ तल आएको ल्याइपुर्याएको चाहिँ सेलरहरूले बारले पुरै तपाईँ चाहिँ ठेलेर माथि पुऱ्याइदियो हेर्नुहोस्, किनकि त्यो त बलियो भइसकेको थियो नि त होइन। भनेपछि हो यहाँसम्म आउँदाखेरि हेर्नुहोस्, अब यहाँसम्म आउँदा त के भयो तपाईँ सेलर त भागा भाग भयो नि त, यहाँ यति स्ट्रङ भएको चाहिँ सेलरहरू यहाँ आउँदा के भनेपछि भागा भाग, सेलर अब के भनेपछि बजारबाट भाग्न थाल्यो, पुरै बाहिर आउन थाल्यो। यसरी हामीले मार्केटमा के देख्छौँ भने तपाईँ चाहिँ बिस्तारै के हो भने तपाईँ चाहिँ सेलर विक हुँदै गएको, सेलरहरू चाहिँ कमजोर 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 गर्दै गएको, बाहिर चाहिँ एक्टिभ हुँदै एक्टिभ हुँदै बलियो बलियो स्ट्रङ हुँदै आएको देख्न पाइन्छ। अब यहाँ तपाईँ ड्रागन फ्लाई डोजीसम्म जाँदाखेरि त के भयो त भनेपछि तपाईँ चाहिँ बजारमा सेलरै छैन, पुरै बाहिर बाहिर मात्रै, पुरै बाहिर बाहिर मात्रै। हेर्नुहोस् यहाँ, हेर्नुहोस् है, यहाँ ड्रागन फ्लाई डोजीसम्म बन्दाखेरि त यहाँसम्म ड्रागन फ्लाई बाई डोजीसम्म भन्दाखेरि त यहाँ के हुन्छ त तपाईँ ड्रागन फ्लाई डोजी बन्दाखेरि भन्छ तपाईँ चाहिँ यहाँनिरबाट ओपन भयो होइन, ओपन भयो यहाँनिरबाट। अनि यहाँ पनि भन्नु चाहिँ त्यस्तै भयो, यहाँ पनि के भयो तपाईँ चाहिँ पुरै ठेलिदियो बजारलाई चाहिँ सेलरले, अझै पनि थियो सेलर छँदै ठेलिदियो। यहाँ त तपाईँ के भयो तपाईँ चाहिँ लो पोइन्ट बनाइदियो। अनि के भयो त भने तपाईँ चाहिँ बाहिर यसरी आयो कि तपाईँको चाहिँ आफ्नो पावर यसरी सो गर्यो कि तपाईँ चाहिँ बजारलाई जहाँनिरबाट ओपन भएको त्यहाँनिर क्लोज गरिदियो, टुप्पैमा लगिदियो। यहाँ थोरै तपाईँको स्याडो आउन सक्छ, त्यसले खासै चाहिँ यसले त्यति धेरै अर्थ राख्दैन। जहाँ ओपन भयो त्यहीँ क्लोज, त्यहीँ पुर्याइदियो, टुप्पै पुर्याइदियो। हेर्नुहोस् ओपन भयो, ओपन हुने बित्तिकै तपाईँ चाहिँ के भन्नु सेलरहरू आयो, फेरि कहाँ हुन्छ भनेर आयो, दबाइदिएको थियो तलसम्म पुर्याइदियो, पुर्याउनु चाहिँ तर के हो त बाहिर यति स्ट्रङ भइसकेको थियो कि होइन सेलरले पुरै निषेध गरेर सर्लक्कै टुप्पोमा जहाँनिरबाट ओपन भएको त्यहाँनिर नै मार्केट क्लोज गरिदियो, टुप्पैमा लगिदिएको छ। तपाईँ हेर्नुहोस् त यो बोडी कति सानो छ। पर यस के भनेपछि यो चाहिँ ओपन यो भयो होइन, यो चाहिँ क्लोज भयो होइन, यही दिनको हाई पनि यही भयो, यो दिन लो यो भयो। हेर्नुहोस् भनेपछि एउटै प्राइस, ओपन पनि त्यही, हाई पनि त्यही, क्लोज पनि त्यही। लो तल पुगेको थियो पुग्न चाहिँ फेरि तपाईँ चाहिँ यदि तपाईँ चाहिँ बाहिरहरू यति एक्टिभ भयो कि बाहिरले यसरी ठेलिदियो कि तपाईँले चाहिँ सेलरको सातो पुत्लो गयो, टुप्पै पुर्याइदियो। हेर्नुहोस् भनेपछि खोइ त अब यहाँ, अब यहाँ पुग्दा त खोइ त अब सेलर, यहाँ यति धेरै स्ट्रङ भएको सेलर यहाँ पुग्दा त खोइ त सेलर सक्यो नि, बजारबाट गायब भयो नि अब सेलर। भनेपछि यसरी तपाईँले अब चाहिँ चार्टमा के गर्न सक्नुहुन्छ तपाईँ यसरी तपाईँ चाहिँ यो क्यान्डलस्टिक प्याटर्न, यो क्यान्डलस्टिक प्याटर्न, यो क्यान्डलस्टिक, यो क्यान्डलस्टिक प्याटर्नहरूको आधारमा तपाईँ चाहिँ सेलर कति हाबी छ अथवा बायर कति हाबी छ तपाईँले हेर्न सक्नुहुन्छ। हामी यहाँ चाहिँ के देखायौँ त भने तपाईँ सेलर चाहिँ यसरी विक हुँदै गएको, कमजोर हुँदै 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 डे टु डे, आजभन्दा भोलि, भोलिभन्दा पर्सि, पर्सिभन्दा निपर्सि कमजोर हुँदै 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 सर्लक्कै बजारबाट तपाईँले चाहिँ सेलरलाई धपाएर बायर हाबी भएको हामीले यहाँ तपाईँलाई देखायौँ। यस्तै हुन्छ मार्केटमा, यही हो मार्केट। मैले भनिसकेँ तपाईँलाई, यो त तपाईँ चाहिँ यो सबै क्यान्डलस्टिक प्याटर्न चाहिँ मानिसको सेलर र बायरको मनस्थितिमा बन्ने हो, मानसिक आधारमा बन्ने हो, बेच्नुपर्छ भन्ने आधारमा, किन्नुपर्छ भन्ने आधारमा बन्ने हो। भनेपछि यसैको आधारमा यो बन्ने भएको भएर यहाँ तपाईँ चाहिँ को कति स्ट्रङ छ त होइन, किन्ने मान्छे स्ट्रङ छ कि बेच्ने मान्छे स्ट्रङ छ त भनेपछि यसले नै हामी डिसिजन गर्न सक्छौँ। भनेपछि यस्तो चाहिँ चार्टहरू हामीले थुप्रै चार्ट पाउँछौँ, तपाईँले जम्मा डिफाइन गर्नु पर्यो। यस्तोलाई मार्बुज क्यान्डल भन्छौँ, यहाँ स्ट्रङ हुँदो रहेछ होइन। यसलाई के भन्छौँ भन्दा हामी तपाईँ चाहिँ लोयर स्याडो भएको चाहिँ क्यान्डलस्टिक प्याटर्न भन्दो रहेछौँ होइन। यहाँ पनि यो यहाँ चाहिँ तपाईँ चाहिँ बार थोरै आयो, अझै पनि तपाईँ चाहिँ यहाँ को छ भने सेलर स्ट्रङ छ। अनि तेस्रो आउनु दुईतिर तपाईँ ओपन हुने बित्तिकै तपाईँ बाहिर आइपुग्यो भयो होइन। अनि तल ठेल्दै तल पुग्ने थोरै बाहिर आइपुग्यो, बाहिर आउनु थाल्यो नि, अब एक्टिभ हुन थाल्यो नि अब होइन। यो पनि तपाईँ मार्केट देख्न सक्नु, तपाईँले हेर्नुहोस्। अनि अर्को तपाईँ चाहिँ यो स्पिनिङ टप, यहाँ चाहिँ तिमी तपाईँ चाहिँ सेलर बाहिर पुरै घमासान परेको, यहाँ कमजोर भएको बाहिर अब यहाँसम्म आउँदा त सेलरसँग टक्रायो भने दुइटै एउटा पोइन्ट हुन्छ नि त, बराबरीको फाइट पर्ने टक्रार ठाउँ हुन्छ नि त, न उसले जित्ने न उसले जित्ने भने हो यस्तो ठाउँ आइपुग्यो, यहाँ न उसले जित्ने न उसले जित्ने ठाउँमा आइपुग्यो, तपाईँ चाहिँ स्पिनिङ टपमा आउँथ्यो त। अनि यहाँ तपाईँले तल्लोको तपाईँ चाहिँ ह्याङ्गिङ म्यान बन्दाखेरि त के भयो भने तपाईँ चाहिँ पुरै तपाईँ चाहिँ ठेलिदिइहाल्यो बाहिरले, सेलरको भागाभाग भाग्न थाल्यो तपाईँ हेर्नुहोस्। अनि यहाँ तल तपाईँ ड्रागन फ्लाई डोजिसमा आउँदा त के भयो त भने तपाईँ चाहिँ यहाँ त जहाँनिर ओपन गरेको थियो मार्केट त्यहीँ गएर क्लोज गरिदियो, त्यहीँ गएर त तपाईँ चाहिँ मार्केट टुङ्ग्याइदियो, कसले भनेपछि बायरले। भनेपछि यसरी तपाईँको चाहिँ हामीले चार्ट पनि हेर्न सक्छौँ, देख्न सक्छौँ। अनि यिनीहरूको विषयमा मैले छुट्टा छुट्टै भिडियोहरू बनाएर पहिला नै हालिसकेको छु। हामी चाहिँ मार्केट कसरी इन्ट्री गर्ने, कसरी एक्जिट हुने, किनकि यो त मनस्थितिको आधारमा बन्ने हो होइन, क्रेता र विक्रेताको मनोविज्ञानको आधारमा बन्ने हो। भनेपछि अनि यस्तो बन्दाखेरि चाहिँ मनोविज्ञान के हुन्छ र अब हामी के गर्छौँ, बजारमा छिर्छौँ कि निस्किन्छौँ त भन्ने कुरा मैले तपाईँलाई पहिला नै भिडियोहरू बनाएर हालिसकेको छु। साथीहरू, म आजको हाम्रो यस भिडियोको अन्तिम अन्तिममा आइसकेको छु। मलाई जहाँसम्म लाग्छ तपाईँले यो जुन तपाईँ चाहिँ सेलरहरू कति स्ट्रङ हुन्छ त बजारमा भन्ने कुरा तपाईँले बुझ्नुभयो होला। यदि बुझ्नु भएको छैन भने तल कमेन्ट गर्नुहोला, म अझ पनि बुझाउने कोसिस गर्नेछु। र तपाईँहरूले हाम्रो यस भिडियोलाई कहाँबाट कसरी हेर्दै हुनुहुन्छ हामीलाई चाहिँ तल कमेन्ट गर्न नभुल्नुहोला भने हाम्रो यस मेहनतलाई एउटा लाइक गरिदिनु हुनको निम्ति पनि हार्दिक अनुरोध गर्दै म फेरि तपाईँहरूसम्म अर्को यस्तै यस्तै खालको भिडियो ल्याउने बाचासहित अहिलेलाई तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, तपाईँहरूको सम्पूर्ण समय शुभ रहोस्।